साथीहरू चाहिँ गइसके, म चाहिँ यहाँ यसरी एक्लै जाँदैछु। यो ट्राफिक नियम पालना गरौँ भन्ने त छ नि गाइस, तर के गर्नु होइन, रहर हो, घरिघरि यसो देखाइदिएको मात्रै हो है त। मेरो साथीहरू त अगाडि गइसकेको छ, म चाहिँ अब यहाँ हजुरहरूलाई यसो मेरो के भन्छ कला देखाऊँ भनेर भन्दछु पनि होइन है, तर है लगभग लगभग हामी अब पुग्नै लागेका छौँ। अब के हुन्छ कस्तो हुन्छ, हजुरहरूले फुल मेरो भिडियो हेर्नुभयो भने सायद थाहा पाउनुहुनेछ है त। यस्तो बाटो छ, यस्तो आनन्द चिसो मौसममा आइसकेको छौँ गाइस होइन। गाईघाटमा लास्टै गर्मी छ नि त, लास्टै गर्मी छ। अनि हामी चाहिँ त्यो गर्मीलाई पनि यसो त लगाऊँ न त भनेर चाहिँ यता उकालो चढेको छौँ। लगभग कति हो त्यहाँ साउनेसम्म 20 किलोमिटर, अनि यता खै कति किलोमिटर छ हो, हामी त्यति हाइट चढिसकेको छौँ। अनि यस्तो दामी छ साथी होइन, मौसम पनि लास्टै कुल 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 मौसम छ। यो पातलो पातलो लुगा गाईघरतिरै सम्झेर मैले त यस्तै लुगा लगाएर आएको छु, जाडो जाडो चिसो चिसो भइराखेको छ। अनि यस्तो गर्मीमा होइन त्यहाँ जाँदै गर्दाखेरि अब के भन्छ चिसो, यत्तिको चिसो होला भन्ने त लागेकै थिएन होइन। अनि खतरा चिसो छ गाइस होइन, उहाँ देख्न सक्नुहुन्छ यहाँको मौसम क्या दामी छ। रोड यहाँ अलिकति खोडे भएछ, केही छैन। अब यहाँबाट चाहिँ हामी सायद उकालो होला, कति साथीहरू गइसक्नु भयो होला, मलाई थाहा भएन है। चढी पो सकेछन् हौ गाइस होइन, म मात्र भएँ कि क्या हौ, म मात्र भएँ कि क्या हौ। अब बाटो चाहिँ यस्तो छ होइन, यहाँभन्दा उता चाहिँ म भिडियो गर्दिनँ है त।